आफ्नो पहिलो बिजनेस सुरु गर्नु अघि हामी सोच्छौँ कि मेहनत र प्यासन भए पुग्छ। हामीलाई लाग्छ कि यदि मोटिभेसनमा बसेर आफ्नो बेस्ट एफर्ट दियो भने बिजनेस आफै अघि बढ्छ। तर समयसँगै के बुझिन्छ भने हजुरको एफोर्टको लागि कस्टमरले पैसा दिँदैन। उनीहरूले त केवल भ्याल्युको लागि पैसा दिन्छन्। हजुर दिन रात काम गर्नुहोस्, तर यदि हजुरको प्रडक्टले कसैको रियल प्रब्लम सल्भ गर्दैन भने मार्केटले हजुरलाई इग्नोर गर्छ। अर्को महत्त्वपूर्ण कुरा जो हामीले एकदमै कठिन तरिकामा सिक्यौँ, त्यो हो बिजनेस सुरु गर्नु र बिजनेस चलाएर टिकाइराख्नुमा धेरै ठुलो फरक छ। बिजनेस सुरु गर्दा एकदमै एक्साइटिङ हुन्छ। कम्पनी रेजिस्टर गर्नु, लोगो बनाउनु र साथीभाइलाई सुनाउँदा प्राउड महसुस हुन्छ। तर बिजनेस चलाउँदा हजुरले हरेक दिन क्यास फ्लो, एक्सपेन्सेस र धेरै अपरेसनल डिसिजनहरू ह्यान्डल गर्नुपर्छ। उदाहरणको लागि, यदि पेमेन्ट ढिलो भयो र हजुरको फाइनेन्स प्लानिङ ठिक छैन भने त्यो स्ट्रेस सम्हाल्न निकै गाह्रो हुन्छ। यो कुरा सुरुमा त कसैले पनि भनिँदैन। सबैभन्दा ठुलो लर्निङ भनेको के हो भने बिजनेसमा मोटिभेसन भन्दा सिस्टम्स धेरै महत्त्वपूर्ण हुन्छ। मोटिभेसन त आउँछ जान्छ, तर राम्रो सिस्टमले मात्र बिजनेसलाई चलाइराख्छ। पैसा ट्र्याक गर्ने, कस्टमरसँग रेगुलर इन्टरेक्ट गर्ने अनि टाइम एन्ड टास्क म्यानेज गर्ने सिम्पल सिस्टम भए मात्र हजुर बर्न आउट र गलत डिसिजनबाट बच्न सक्नुहुन्छ। खाताप्रेन्योर.कमको स्टार्टअप स्कुलमा पनि हाम्रो फोकस यही माइन्डसेट डेभलपमेन्टमा छ। स्टार्टअप फाउन्डर्स र नयाँ अन्टरप्रिन्योर्सलाई एक्साइटमेन्ट भन्दा अघि जानै पर्ने seven key business areas practically cover गर्छौँ। रियल स्टार्टअप लेसन्स, टुल्स र स्ट्रक्चर्ड लर्निङको लागि भिजिट गर्नुहोस् स्टार्टअप स्कुल प्रोग्राम। हामीलाई फलो गर्न नबिर्सनुहोस्।